अनलाइन टेलिभिजनको कार्यक्रम जनचासोमा आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री शोभा प्याकुरेलसँग समसामयिक विषयमा कुरा गरेका छौँ। शोभाजी, तपाईँको यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको राजनीतिक यात्रा चाहिँ कसरी सुरु भयो?
नमस्कार। मेरो राप्रपामा राजनीतिक यात्रा सुरु भएको भनेको हाम्रो यो जुन अहिलेको जुन विषम परिस्थिति जुन सिर्जना भयो, यो परिस्थितिले गर्दा पनि हामीले चाहिँ मैले चाहिँ राप्रपालाई रोज्नुपर्छ। यो भनेको हामी हिन्दू राष्ट्र, राष्ट्रियता र गौरवको आफ्नो देशको शानको एउटा कुरा आएको हुँदाखेरि र हाम्रो देशलाई बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ भन्ने अभियानमा राप्रपा लागेको हुँदाखेरि र यसका अध्यक्ष जुन राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, उहाँ चाहिँ एउटा युवा भएको कारणले पनि मैले राप्रपाको राजनीति यात्रा सुरु गरेँ।
अहिलेको यङ जेनेरेसनले प्राय पुरानो दलहरू अलिक कमै रुचाउँछन्।
हजुर,
त्यही क्रममा तपाईँ यङ जेनेरेसन भए पनि अलिक पुरानो दल प्रति तपाईँको आकर्षण देखिन्छ अथवा झुकाव देखिन्छ, अथवा तपाईँ त्यतातिर अलिक बढी केन्द्रीकृत हुनुभएको छ, सङ्गठित हुनुभएको छ र राजनीतिक यात्रामा जोडिनु भएको छ। त्यो यङ जेनेरेसनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा केन्द्रीकृत गर्ने त्यस्ता खालका चाहिँ खास योजनाहरू राप्रपासँग के छन्?
अहिलेको यङ जेनेरेसनलाई सर्वप्रथम त हाम्रो केन्द्रीय अध्यक्ष नै यङ पर्नुभयो होइन, एउटा युवा जनशक्ति, त्यसलाई आधार पनि मान्न सकिन्छ। अर्को कुरा भनेको अबको नयाँ राजनीतिमा युवा शक्तिको आवश्यकता पनि छ र राप्रपाले जहिले पनि युवाहरूलाई चाहिँ स्थान दिइरहेछ। अहिले त हाम्रो केन्द्रीय कार्य समितिमा पनि 40% त युवा जनशक्तिलाई नै स्थान दिएको छ। त्यो कारणले पनि र अबको परिवर्तन भनेको युवाहरूले नयाँ टेक्नोलोजीको आधारमा गर्न सक्छन् भन्ने मान्यताका साथ पनि।
तपाईँको पार्टीको मूल्य मान्यता सिद्धान्त राजतन्त्र, संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र छ।
हजुर,
तपाईँहरू त्यसै क्रममा विभिन्न समय खण्ड कालखण्डहरूमा आन्दोलनरत पनि हुनुहुन्छ। केही दिन पहिला मात्रै पनि आन्दोलन सम्पन्न गर्नुभएको छ। यो तपाईँहरूको आन्दोलन अनि पार्टीको मूल्य मान्यता सिद्धान्त र अहिलेको परिस्थिति अनुसार तपाईँहरूले भने जस्तै संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना हुने सम्भावना छ?
एकदमै छ। हाम्रो पार्टीको एउटा मान्यता पनि हो र देशमा यो जति पनि भ्रष्टाचारी भ्रष्ट नेताहरूले गर्दाखेरि र भ्रष्ट नेता मात्रै नभनौँ, यहाँ त अहिलेको परिप्रेक्ष्यमा त नेताका साथसाथै अहिलेको त कर्मचारी तन्त्र पनि भ्रष्ट भइसकेको परिस्थितिमा र यस्तो विषम परिस्थिति देशलाई डुबाउने र मान्छेले मान्छेलाई मार्ने समय आइसकेको कालखण्डमा एउटा विकल्प भनेको हामीले हजारौँ सिंहदरबार, गाउँ गाउँको सिंहदरबार राख्नु र हजारौँ झोले नेता कार्यकर्ता पाल्नुभन्दा राष्ट्रनायक भनेर संवैधानिक राजतन्त्रलाई मान्यता दिँदै र हिन्दू राष्ट्र हाम्रो देशको शान, पहिचान र एउटा गौरवको कुरा हो, त्यो गौरवलाई चाहिँ स्थापित गर्नुपर्छ भनेर हामी लागेका हौँ।
तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा हामीले देख्दाखेरि महिला नेत्रीहरूको उपस्थिति न्यून देखिन्छ। त्यसमा तपाईँ आफै एउटा महिला नेत्री हुनुहुन्छ, जहाँ हामीले केही दिन अगाडिको तपाईँको आन्दोलनमा पनि सक्रिय सहभागिता देख्यौँ। पार्टीभित्र चाहिँ तपाईँको अथवा महिला नेत्रीहरूको भूमिका चाहिँ कस्तो खालको छ, कसरी मूल्याङ्कन गरिन्छ त्यहाँ?
पार्टीगत हिसाबमा मात्रै नभनौँ, हाम्रो राप्रपामा मात्रै नभनौँ, अहिले लगभग लगभग महिला नेत्रीहरूको चाहिँ एकदम कम नै सहभागिता देखिन्छ। किनभने महिलाहरू सुरुमा त आफ्नो घर, आफ्नो समाज, त्यसपछि गएर पार्टीभित्र धेरै नै सङ्घर्ष हुन्छ कि महिलाहरूले आफ्नो स्थान र अस्तित्व कायम गर्नको लागि अलि धेरै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ र कति ठाउँमा त महिलाहरूलाई कतिवटा लान्छना लगाइन्छ होइन, त्यस्ता किसिमका कुराहरू पनि आइरहेका हुन्छन्। त्यो सबैलाई चिरेर अगाडि बढ्न महिलाहरूलाई गाह्रो त धेरै नै छ। तर पनि म एउटा कुरा के भन्छु भने महिलाहरू पनि आधा आकाश, जुन महिलाहरूले आधा आकाश ढाकेको छ विश्वमा, ती महिलाहरूले आदि व्यक्तिहरूले आदि आकाश ढाकेका ती महिलाहरूले पनि राजनीतिमा सक्रिय भएर आउनुपर्छ र उनीहरूले के चाहिँ सोच्नुपर्छ भने महिला नभई संसार चल्दैन भने जस्तै राजनीतिमा पनि महिलाहरूको अहम भूमिका हुनुपर्छ। त्यो एकदम धेरै आवश्यकताको विषय पनि हो।
अर्को छ शोभाजी, तपाईँहरूले यी खालका कुराहरू उठाउँदै गर्दा संविधानत महिलाहरूको अधिकारका कुरा, महिलाहरूको प्रतिनिधित्वका कुरा, समान सहभागिताको कुरा गर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा बढी अभ्यास भएको देखिन्छ।
हजुर,
र तपाईँहरू अझै पनि हामी चाहिँ अधिकारका निमित्त भन्दै हुनुहुन्छ। हिजो यति लामो समय राज्य व्यवस्था तत्कालीन राजाहरूले सम्हाल्दै गर्दाखेरि महिलाहरूको उपस्थिति र अहिलेको उपस्थिति बिचमा तपाईँहरूले तुलना गर्नुभएको छ कि छैन?
यसमा चाहिँ के छ भने पहिला राज्यकालमा, राजाको कालमा चाहिँ त्यति बेला महिलाहरू कम मात्रामा निक्लिन्थे र एकदम सक्षम पढे लेखेका महिलाहरू र त्यस्ता घर परिवारले मात्रै महिलाहरूलाई अगाडि निकाल्नुहुन्थ्यो जुन घर परिवारमा चाहिँ महिलाहरूले अगाडि बढ्दा हुन्छ भन्ने एउटा पोजिटिभ थिङ्क भएको महिलाहरू मात्रै निक्लिन्थे। अहिलेको परिप्रेक्ष्यमा चाहिँ धेरै महिलाहरू अगाडि आउनु चाहिँ भएको छ। आउँदा आउँदै पनि कति ठाउँमा कठिनाइहरू छन्, जुन कठिनाइहरूले गर्दाखेरि महिलाहरूलाई संविधानमा लेखन मात्रै छ, संविधानले कागजमा मात्रै लेखेर महिलाहरूको अधिकार दिएको छ।
होइन, त्यो पार्लियामेन्टमा प्रतिनिधित्वको कुरा गर्ने हो भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालकै कुरा गर्ने हो भने प्रधान न्यायाधीश सुशीला कार्की, राष्ट्रपति विद्यादेवी भण्डारी, सभामुख ओमसरी घरती लगायत नेपालका उच्च पदस्थ हैसियतहरूमा महिलाहरूकै उपस्थिति थियो।
हजुर हजुर हजुर
तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ त्यस्तै खालको महिला सहभागिताको निमित्त मानिनु तपाईँहरूले चाहे अनुसारको राजा आउनुभयो भने त्यो पार्टीगत नीति निर्माण गर्दै गर्दाखेरि महिलाहरूको सहभागिता र महिलाहरूको भूमिका कसरी विश्लेषण गर्छ?
हजुर। राष्ट्रिय प्रजातन्त्र पार्टीको हकमा भन्नुपर्दाखेरि जस्तै हजुरले उदाहरण दिनुभयो सुशीला कार्की, विद्यादेवी भण्डारी होइन, ओमसरी घरती मगर, उहाँहरूलाई चाहिँ अहिलेको मैले परिप्रेक्ष्यमा भन्नुपर्दा अहिलेको चाहिँ उहाँहरू त्यो स्थानमा पुग्नु भनेको अपवाद मान्छु के। महिलाहरूलाई पुरुषहरूले अहिले पनि त्यति ठुलो स्थान, त्यो सम्मान हरेक ठाउँमा दिइसकेको अवस्था छैन। र हाम्रो पार्टीको हैसियतमा कुरा गर्नुपर्दाखेरि हाम्रो पार्टीमा महिलाहरूलाई उच्च सम्मानका साथ सम्मानित गरेर राखिएको छ र पार्टीले हामीहरूलाई जुन हामी भनेको म महिलाको नेतृत्व गरेर बोल्ने हुनाले महिलाहरूलाई चाहिँ एउटा उच्च सम्मानका साथ राख्ने र सम्मानित गर्ने उसको
तपाईँहरूको पार्टीको विधानमा महिला सहभागिता, नेतृत्वमा महिला सहभागिता, कमिटीहरूमा महिला सहभागिता चाहिँ कस्तो छ, कति प्रतिशत हुनुपर्छ भनिएको छ र कति छ?
अहिले हाम्रो पार्टीगत हिस्सामा 33% भनेर भनिएको छ र हाम्रो लगभग लगभग हाम्रो पार्टीभित्र त्यसलाई चाहिँ आधार मानेर लगभग 33% को महिला अधिकार, महिलाहरूलाई चाहिँ सम्मानजनक स्थानमा राखिएको छ।
अहिलेको देशको राजनीतिक अस्थिरता जुन विभिन्न दल सङ्गठन वा नागरिक समाजहरूले आन्दोलन गर्नु परेको अस्थिर राजनीतिक परिस्थितिको प्रमुख कारण के होला?
हजुर, खास यो भन्नुपर्दा चाहिँ हाम्रो सबैभन्दा ठुलो त करप्सन हो होइन, देशमा सबैभन्दा ठुलो भ्रष्टाचार हो। जुन भ्रष्टाचार चाहिँ अहिले भर्खर पनि हामीले सुनिरहेछौँ गृहमन्त्रीको होइन, भ्रष्टाचारका कुराहरू, मानव तस्करीका कुराहरू छन् होइन। अनि जब हाम्रो भनौँ न सरकार नै भ्रष्टाचारमा लिप्त भइसकेको हुँदा कर्मचारी तन्त्रको त के कुरा गर्नु, कर्मचारीहरू त 10-20 रुपियाँमा बिक्ने पनि छन् के। त्यस कारणले पनि हामीले यो अत्याचार, देश डुब्न लाग्यो, देश बचाउने मान्छे छैन र नेपाल आमाले त्यस्तो पुत्र जन्माइदिउन् भन्ने भावनामा मात्रै बसेर हुँदैन र हामीले त्यसको लागि चाहिँ अगाडि बढ्नुपर्छ। र यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेर हिँडिरहेको हुँदा र अहिलेको युवा जेनेरेसनहरूले पनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको लिङ्गदेन, राजेन्द्र लिङ्गदेनको जुन सोच छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबरको भन्ने एउटा सोच छ, त्यो सोचले गर्दा पनि हामी त्यस पार्टीमा आबद्ध छौँ। र अर्को कुरा भन्नुपर्दा यो किन परिस्थिति यो आयो भन्दाखेरि सबैभन्दा ठुलो कुरो त भ्रष्टाचार हो, देशमा अनियमितता हो। र अर्को कुरा भन्नुपर्दाखेरि यहाँ जति पनि हाम्रो देशमा भएका कल कारखाना उद्योग धन्दा बन्द गरेर युवा जनशक्तिलाई विदेश खेदेर बुढाबुढीमाथि राज गर्ने जुन एउटा तन्त्र छ र त्यो तन्त्रको अन्त्य हुनुपर्छ र हजारौँ छोटे राजा पाल्नुभन्दा नि।
मैले तपाईँलाई यहीँ मैले अलिकति रोक्न चाहेँ।
हजुर
हिजो राजाको पालामा हाम्रो यहाँको युवा शक्ति विदेश पलायन भएको थिएन भन्ने तपाईँको यो तर्क मलाई जहाँसम्म लाग्यो।
हजुर
र अर्को कुरा नेपाल आमाले बचाइदिए भनेर भन्नुभयो भन्ने छ। 1950 लगायतका सन्धि गर्दाखेरि चाहिँ हिजोको हाम्रो कुमाउँ गढवाल टिस्टा काँगडा बेचिँदै गर्दाखेरि त्यति बेला त राजै थियो नि, होइन र?
हजुर, त्यति बेला बेचिएको भन्ने छैन नि त, त्यहाँ त बेचिएका,
सम्झौता गरेर दिनु भनेको त बेच्नु होइन र, लिनै पर्छ र बेच्नलाई।
त्यसलाई त्यसरी पनि नबुझौँ, त्यसरी सम्झौता गरेर दिएको भन्दैमा बेचिएको भन्ने मानिँदैन नि त। अहिले त जति पनि नेताहरू कार्यकर्ता जति पनि अहिले राष्ट्र लेभलका नेताहरू हुनुहुन्छ, जुन चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू हुनुहुन्छ, उहाँहरूले त बेच्नु मात्रै भएन, त्यो सिमाना थोरैको कुरा नगरौँ, उहाँहरूले त नेपालीलाई नै बेचेर खाइसक्नुभयो नि त। जबकि अस्तित्व नै देशै रहेन, देशवासी नै रहेन भने, अस्तित्व नै रहेन भने त कसरी पनि सम्भव होला त?
यो प्रमुख दलहरूको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रमुख दलहरूको विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा हो
अवश्य हो। यो चाहिँ किन पनि भन्छु भने हाम्रो पार्टी भनेको देश, जनता र हाम्रो इमान्दारिताप्रति कटिबद्ध भएको हुँदा पनि यसको विकल्प र यसको विकल्पको कारण अर्को पनि के भने देश बचाउनलाई नि हिजोको दिनमा हामीले एउटा राजा पाल्न नसकेर फालेको देश हो नि त। फालेको पनि नभनौँ, उहाँले त सहस्त्र आफूले राजी खुसी जनतालाई सुम्पिदिनु भएको अधिकार हो नि त। त्यो अधिकारको दुरुपयोग गरेर हजारौँ छोटे राजालाई हामीले पाल्नुभन्दा अहिले पनि एउटै राजाको विकल्प मानेर र राज संस्था पनि कस्तो भने हामीले संवैधानिक राज संस्था खोजेका हौँ कि फेरि निरङ्कुश राज संस्था खोजेका होइनौँ नि।
होइन? यो
यसको विकल्प राप्रपा नै हो र युवा शक्तिले अहिले राप्रपालाई यसै कारणले पनि हजुर
मैले त्यहाँ ठ्याक्कै जोड्दैछु, यो युवा शक्तिहरूलाई राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ आकर्षित गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका रणनैतिक योजनाहरू के के छन्?
युवा शक्तिहरूलाई राप्रपामा आकर्षित गर्नका लागि हाम्रो पहिलो सर्वप्रथम त हाम्रो युवा अध्यक्ष नै हुनुहुन्छ युवा होइन, त्यो कारण पनि हो। दोस्रो कुराहरू युवाहरूको चाहना अनुरूप जो कुरा युवाहरूले चाहिरहनु भएको छ अहिलेको परिप्रेक्ष्यमा देशको जुन कन्डिसन जुन छ त्यो कन्डिसनलाई सुधार्नको लागि युवाहरूबाटै सम्भव छ र युवाहरूले नै गर्नुहुन्छ भनेर हाम्रो
हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा उठाउने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ?
हजुर हिन्दू राष्ट्रको मुद्दा उठाउने क्रममा चाहिँ सर्वप्रथम त राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो मेची काली अभियान जुन चलाएको थियो हिन्दू राष्ट्रको लागि भनेर, त्यो अभियान सुरुवात हो र त्यसपछि विभिन्न ठाउँमा विभिन्न कार्यहरू भइरहेका छन् जुन चाहिँ भनेको मान्छेले देख्दा नहोला तर धार्मिक सांस्कृतिक कार्यक्रमहरूमा विशेष भूमिका खेलिरहेको छ।
यस्तो छ नि, विशेष गरी नेपाल भारत हाम्रो छिमेकी देश भारत हिन्दू राष्ट्र छ र नेपाल हिन्दू राष्ट्र होस् भन्ने भारतले पनि चाहन्छ। कतै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सञ्चालन गरेका यस प्रकारका गतिविधिहरूमा भारतीय घुसपेट अथवा भारतीय चाहिँ डाइरेक्टली इन्डाइरेक्टली सपोर्टहरू छन् भन्ने खालको कुराहरू बाहिर आउँछ, त्यो चाहिँ वास्तविकता के छ?
त्यो कुरामा चाहिँ एकदम निरर्थक लाग्छ होइन। भारत खास भन्नुपर्दा हिन्दू राष्ट्र भनेर पनि चिनिँदैन नि त। हिन्दू राष्ट्र भनेको त हाम्रो नेपाललाई मात्रै चिन्ने गरेको थियो नि त। हिन्दुस्तान भनेर उसलाई राखिएको होला नाम, तर हिन्दू राष्ट्र भनेर विश्वमा त एउटै देश थियो नि त नेपाल। त्यो कारणले भारतबाट सञ्चालित भन्ने कुरामा चाहिँ अलि त्यो कुरामा चाहिँ म अलिक विरोधै गर्छु, किनभने
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले थालेको आन्दोलनले तपाईँको संवैधानिक राजतन्त्र वा संवैधानिक राजा आउनुहुन्छ?
अवश्य आउनुहुन्छ, यो त सम्भव पनि छ, केही समय लाग्न सक्छ होइन। अगर यहाँको जनताले छिटै चाहनुभयो भने छिटै आउँछ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ जुन मुद्दा बोकेर हिँडेको छ संवैधानिक राजतन्त्र हिन्दू राष्ट्र, यो अवश्य आउँछ।
तपाईँको दीर्घकालीन राजनीतिक लक्ष्य के हो?
मेरो दीर्घकालीन राजनीति लक्ष्य भनेको अब राप्रपामै बसेर राष्ट्रिय प्रजातन्त्र पार्टीमै बसेर हिन्दू धर्म, संस्कृति र संस्कारहरूको विकास गर्ने र यहाँ आफूले अगर मलाई पार्टीले पत्याएसम्म र पार्टीले मलाई दिएको जिम्मेवारी पूर्वक म त्यस काममा चाहिँ गर्ने र महिलाहरूको हक हितको लागि सधैँभरि लड्ने कोसिस गर्नेछु। र महिलाहरूको हक अधिकार कागजमा मात्रै सीमित भएको हुँदा अब त्यसलाई हटाएर कमसेकम त्यो अधिकार चाहिँ महिलाहरूले पाउन् भन्ने कार्यमा चाहिँ म जहिले पनि जोड दिने।
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मोरङ जिल्ला कार्य समितिको सदस्य, निर्वाचन समितिको पनि सदस्य हुनुहुन्छ।
हजुर
लक्ष्य त बोक्नु भएको छ, हाम्रो तर्फबाट शुभकामना छँदैछ।
हजुर।
आज हामीसँग सामान्य राजनीतिक छलफल चर्चा परिचर्चाको क्रममा तपाईँलाई हेरेर बसिरहेका हाम्रा श्रोता, दर्शक, शुभेच्छुक एवं शुभचिन्तकलाई तपाईँको सन्देश के छ?
म राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला सदस्य, त्यसमाथि निर्वाचन कमिटीको सदस्य पनि हुँ मोरङ जिल्लाको। त्यो कारणले पनि एउटा सम्पूर्ण महिला दिदीबहिनी, सर्वप्रथम त म महिला भएको कारणले पनि महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू घरभित्र बसेर होइन, घर बाहिर निक्लिनुहोस्। अधिकारको लागि घरभित्र बसेर दुईटा कुरा बोलेर होइन र फेसबुकमा लेखेर अधिकार पाइन्न होइन। तपाईँहरू बाहिर निक्लिनुहोस् र तपाईँहरू पनि राजनीतिमा आउनुपर्छ, महिलाहरूले पनि अगाडि बढ्नुपर्छ, सक्रिय हुनुपर्छ महिला दिदीबहिनीहरूको लागि यो भन्न चाहन्छु भने अर्को कुरा के छ भने म राजनीतिमा अगाडि बढ्ने क्रममा चाहिँ पार्टीले मलाई पत्याएसम्म र पार्टीले मलाई जुन स्थान दिन्छ त्यो स्थानमा रहेर पार्टीको जहिले पनि सेवा गरेर बस्ने लक्ष्य लिएको छु। र सम्पूर्ण श्रोताहरू र जसले मलाई हेरेर बस्नुभएको छ र जसले मलाई साथ सपोर्ट दिएर पार्टीको यो स्थानसम्म पुग्नलाई हातमा हात साथमा साथ दिएर हिँड्नु भएको छ, उहाँ सम्पूर्ण अग्रजहरूलाई म हृदयदेखि धन्यवाद भन्दै अझ पनि उहाँहरूको साथ सहयोगको अपेक्षा गर्छु।